पछिल्लो समय मतलब एकदमै ठुलो उपलब्धि मैले त्यस्तो भन्न खोजेको होइन, तर हामीलाई आवश्यक पर्ने एउटा औषधि हाम्रो मतलब एउटा नेपालमा निरन्तर रूपमा हामीलाई स्वास्थ्य क्षेत्रमा सहयोग गर्दै आएको एउटा अमेरिकन संस्था डाइरेक्ट रिलिफबाट हामीले औषधि प्राप्त गरेका छौँ। त्यो औषधि प्राप्त गर्ने कुरामा चाहिँ हाम्रो वान हार्ट वर्ल्ड वाइडले निकै सहयोग पुर्याएको छ। हाम्रो सूर्यजी पनि यहाँ उपस्थित हुनुहुन्छ। आज हामीहरूले हाम्रो मन्त्रालयका सचिवज्यू, महाशाखा प्रमुखज्यूहरू, स्वास्थ्य सेवा विभागका व्यवस्थापन प्रमुख लगायत हामी सबै उपस्थित भएर आज यो औषधि हामीले प्राप्त गरेका छौँ। त्यसका लागि डाइरेक्ट रिलिफ र वान हार्ट वान वर्ल्डलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। यो खास गरी एकदमै महँगो औषधि अब हामीहरूले राज्य कोषबाट किनेर मतलब त्यो आवश्यक पर्नेहरूलाई उपलब्ध गराउन पनि यो यसको कस्टका कारणले असाध्यै गाह्रो स्थिति थियो। त्यसैले हामीले यो कहाँबाट प्राप्त गर्न सक्छौँ भन्ने खोज्दै गर्दा चाहिँ हामीले डाइरेक्ट रिलिफसँग चाहिँ समन्वय गऱ्यौँ। यसमा हाम्रो समन्वय महाशाखा, हाम्रो गुण सर, हाम्रो भीम सर, उहाँहरूको महत्त्वपूर्ण भूमिका छ। अब यो चाहिँ हामीहरूले यो मात्रै होइन, हामीहरूले अरू अरू औषधिहरूका लागि पनि उहाँहरूलाई अनुरोध गरेको स्थिति छ। जस्तै नेपालमा केमोको औषधि असाध्यै महँगो भन्ने अवस्था छ। अब त्यो उत्पादनमै महँगो पर्छ कि अथवा त्यसमा चाहिँ अब यो बजारमा आउँदा चाहिँ त्यसको मूल्यभन्दा असाध्यै धेरै लिएको हो कि, ती दुवै आशंका हाम्रो बिचमा छ। अब त्यसलाई चाहिँ अब त्यसको खरिद मूल्य पनि चाहिँ एकदमै कम कसरी गर्न सकिन्छ त्यसमा पनि हामीले कोसिस गरिरहेका छौँ र त्यसलाई पनि हामीले निःशुल्क उपलब्ध कसरी हुन सक्छ, औषधि नै कसरी प्राप्त गर्न सकिन्छ भन्ने बारेमा चाहिँ डाइरेक्ट रिलिफसँग नै हामीले समन्वय गरिरहेको स्थिति छ। डाइरेक्ट रिलिफसँग त्यो औषधि पनि उपलब्ध गराउने गरी हाम्रो सम्झौता भइसकेको छ, तर औषधि आइसकेको स्थिति छैन। अब यो पक्षघातको औषधि आज हामीले केही प्राप्त गरेका छौँ र उहाँहरूले आवश्यकता अनुसार अरू थप गर्न सकिने भनेर डाइरेक्ट रिलिफले हामीलाई भनेको स्थिति छ। र चाहिँ अहिले हाम्रो व्यवस्थापन महाशाखाका प्रमुखले जसरी यहाँहरूलाई जानकारी गराउनु भयो, खास गरी वीर हस्पिटल एकदमै धेरै बिरामीको चाप हुने, सबै खाले विशिष्टकृत सेवा उपलब्ध हुने अस्पताल हो। त्यहाँ चाहिँ विशिष्ट चिकित्सकहरू, न्युरोलोजिस्टहरू पनि हुनुहुन्छ। एउटा वीर हस्पिटल, अर्को टिचिङ हस्पिटल, त्यहाँ पनि बिरामीको अत्यधिक चाप छ। त्यहाँ पनि विशिष्टकृत सेवा प्रदान गर्न सक्ने चिकित्सकहरू हुनुहुन्छ। र भरतपुर अस्पताल, त्यहाँ पनि सेवा निरन्तर विस्तार हुने क्रम अगाडि बढिरहेको छ। यी तिनवटा अस्पतालमा हामीलाई प्राप्त औषधिहरू हामीले चाहिँ उपलब्ध गराउनेछौँ। त्यसको सङ्ग्रह स्वास्थ्य सेवा विभागमा नै हुनेछ र आवश्यकता अनुसार ती तिनवटा अस्पतालहरूमा स्वास्थ्य सेवा विभागले नै उपलब्ध गराउने गरी हामीले सबै प्रबन्ध गरेको स्थिति छ। अब यसलाई चाहिँ यो चाहिँ चिकित्सक, वरिष्ठ चिकित्सक न्युरोलोजिस्ट भएको अन्य सङ्घीय अस्पतालहरूमा, सरकारी अस्पतालहरूमा पुर्याउनका निम्ति आवश्यकताको आधारमा हामीले थप प्रयास गर्ने विषय पनि म यहाँ राख्न चाहन्छु। अब हामीहरूले निरन्तर रूपमा जसले आर्थिक अभावका कारणले महँगो उपचार प्राप्त गर्न सक्दैन उहाँहरूलाई राज्यबाट नै उपचारका निम्ति सुविधा उपलब्ध गराउने हाम्रो एउटा प्रयास त छँदैछ। त्यसमा हामीले बिमालाई व्यवस्थित गर्ने, बिमाको सुरक्षित कोष निर्माण गर्ने, बिमामा नियमित ढङ्गले आम्दानी बढाउने र नागरिकको योगदानमा आधारित बिमा प्रणाली विकास गर्ने काममा हामी द्रुत गतिमा लागिरहेको स्थिति छ। हिजो मात्रै पनि त्यो विषयलाई मैले संसदमा जानकारी गराएको थिएँ र मिडियाका साथीहरूले हाम्रो पूर्ण बिमा विवरणलाई बाहिर लगिदिनु भएको छ। हाम्रो त्यो जुन कन्सेप्ट हामीले बनाएका छौँ।
अहिले स्वास्थ्य मन्त्रालयसँग बिमा सम्बन्धी कुनै पनि कुरा पूर्ण हुँदैन, तर व्यवस्थित गर्ने सन्दर्भमा हामीले आवश्यक मुद्दाहरू सम्पूर्ण रूपमा हामीले चाहिँ पहिल्याएको स्थिति छ। अब समस्या बिमा, हामीले यो बिमा चाहिँ डुब्छ कि भन्ने डरले बिमालाई डुब्न नदिनका निम्ति यो गरेको, बिमाको विकल्प खोज्नलाई गरेको होइन। यो लागू भएको सुरुवाती चरणमा बिमा मार्फत उपचार गर्न जति खर्च हुन्थ्यो त्यति पैसा राज्यले दिइरहेको थियो, त्यसैले त्यो समस्या भएन। अब अहिले त बिमालाई मैले हिजो मात्रै भनेको छु, यही ढङ्गले बिमा अगाडि लिएर जाने हो भने अब आउने बजेटमा 40 अरब रुपियाँ चाहिँ विनियोजन गर्नुपर्छ। यो चाहिँ बजेट भनेको वार्षिक हुन्छ, त्यसको शीर्षकमा वर्षभरि खर्च कुन विषयमा कति हुन्छ भन्ने कुरा उल्लेख गरिएको हुन्छ। बजेटमा उल्लेख नगरिएको खर्च प्राप्त पनि हुँदैन र त्यस्तो प्रणालीको विकास गर्नु पनि हुँदैन। त्यसैले अघिल्लो वर्ष 16 अरब बकौता थिँदै थियो, बजेटमा त्यो बेलामा 7 अरब मात्रै विनियोजन गरियो। अब पनि यो झन्डै 13-14 अरब बकौता हुने निश्चित छ। अनि आगामी वर्ष हामीलाई एक महिनामा 2 अरब लाग्छ, 12 महिनामा 24 अरब लाग्छ, एक वर्षमा 24 अरब लाग्छ, अघिल्लो वर्षको 13 अरब बकौता हुने एकदम बढी सम्भावना छ। यसको अर्थ 80-81मा बजेटको के अरे यो बिमाको निम्ति आवश्यक पर्ने बजेट चाहिँ तपाईँको झन्डै 37 अरब भनौँ न, अरू ओएनएम अरू प्रक्रियाका लागि अरू थप लाग्ने भएकोले करिब 40 अरब लाग्ने स्थिति छ। अब आउने बजेटमा 40 अरब बिमामा विनियोजन गर्ने या होइन बिमा प्रणालीलाई नागरिक योगदानमा आधारित बनाएर अगाडि लिएर जाने, यो दुईटा भन्दा तेस्रो विकल्प छैन। यो कुरा मैले धेरै अगाडिदेखि भन्दै आइरहेको छु। यसरी चल्दैन भन्नुको अर्थ यसको विकल्प खोजौँ भनेको होइन, यसलाई परिमार्जन गरौँ, यसलाई चल्ने बनाऊँ। बिमा बाहेक नेपाली जनतालाई स्वास्थ्य सुविधा दिने अर्को कुनै उपाय छैन। बिमा बाहेक स्वास्थ्यमा समाजवाद ल्याउने अर्को कुनै उपाय छैन। बिमा बाहेक संवैधानिक व्यवस्था जे हो आम नागरिकलाई स्वास्थ्य सुविधा उपलब्ध गराउने, त्यो बिमा बाहेक संवैधानिक व्यवस्थालाई लागू गर्ने अर्को कुनै उपाय छैन। अहिले हामीसँग चाहिँ स्टक भएको बिरामी चाहिँ समयमा औषधि पायो भने निको हुन्छ, नत्र उसलाई प्यारालाइसिस हुन्छ, नत्र उसले मृत्युवरण गर्नुपर्छ। अनि कोही स्ट्रोकको बिरामी भयो, उहाँलाई उपचार गर्दा घरखेत सबै गयो, त्यसपछि परिवारको अर्को सदस्य मन्त्रालय आउनुहुन्छ, हाम्रो त सम्पूर्ण गुम्यो, केही पनि बाँकी रहेन, अब हामी कसरी गुजारा गर्ने? यस्ता थुप्रै समस्याहरू छन्। हामी यहाँ बसिरहँदा डेली जस्तो उपचार गर्न नसकेर सम्पूर्ण सम्पत्ति गुमेको, उपचार गर्न अब थप आर्थिक अभाव भएका कारणले सम्भव नभएको, होइन, उपचार चाहिँ सम्भव नभएर उपचारै नगरिकन बसिरहेको थुप्रै कुराहरू हाम्रो बिचमा आइरहेको छ। अब माननीय सांसदज्यूहरूले हिजो संसदमा चाहिँ उहाँहरू पनि जनसम्पर्क भएको प्रतिनिधि हुनुहुन्छ, होइन, उहाँहरूले पनि व्यापक ढङ्गले आफूसँग आएको कुरा प्रस्तुत गर्नुभयो। त्यसैले अब मन्त्री नै भएको कारणले न साधन स्रोतले भ्याउँछ, न त्यसअनुसारको विधि व्यवस्था गरिएको छ। अब मैले त्यत्तिकै जादुको छडीबाट यो सबै समस्या हल गर्न सक्ने स्थिति त हुँदैन। त्यसैले यो सबै समस्या हल गरौँ भन्ने उद्देश्यका लागि चाहिँ बिमालाई व्यवस्थित गर्न खोजिएको हो। त्यसैले बिमा व्यवस्थापनको प्रक्रियामा हामीले चाहिँ एकदमै काम गरिरहेको स्थिति छ। बिमा 5 लाखै पुगेपछि पनि यस्तो स्टक जस्तो समस्याको चाहिँ उपचार गर्न सजिलो हुँदैन, किनभने यसको औषधि एकदमै महँगो छ। त्यसैले यसको चाहिँ हामीले कुनै न कुनै ढङ्गबाट सहयोगीहरू मार्फत विकल्प खोजिनुपर्छ। त्यसैले अहिले त नेपालमा चाहिँ डोनर पार्टनरहरूको जुन कन्ट्रिब्युसन थियो त्यो पनि घट्दै जाने स्थिति बनेको छ, होइन। अब चाहिँ युएसएआइडीको चाहिँ सहयोग रोकिएको कारणले हाम्रो सम्पूर्ण पोषण कार्यक्रमहरू प्रभावित भएको छ। अब त्यसलाई निरन्तरता दिनका लागि मन्त्रालयले आन्तरिक कोषबाट पैसा खर्च गर्नुपर्ने स्थिति छ। अघिल्लो वर्षको हाम्रो करिब 7 अरबको बजेट त त्यतैतिर, यो वर्षको 7 अरबको बजेट त त्यतैतिर जाने जस्तो देखिन्छ। अब त्यस्तो महत्त्वपूर्ण आम नागरिकसँग संवेदनशील ढङ्गबाट जोडिएको त्यो विषयलाई रद्द गर्न पनि सकिँदैन। कतैबाट सहयोग आएन त्यसकारण यो कार्यक्रम रद्द भयो भन्न पनि सकिँदैन। त्यसैले हामीले आफ्नै चाहिँ स्रोतबाट लगानी गर्नुपर्ने स्थिति छ।
अब त्यसपछि अर्थ मन्त्रालयले हामीलाई भनेको छ तपाईँहरूको सर्टेन पर्सेन्ट बजेट घट्छ भनेर। अब 4 पोइन्ट समथिङ पर्सेन्ट चाहिँ बजेट हो, त्यो पनि घट्ने स्थिति बनेको छ। त्यसैले चाहिँ हामीले थोकमा सहयोग पायौँ भने पनि, थोकमा सहयोग पायौँ भनेको नगदमा होइन, थोकमा सहयोग पायौँ भने पनि हामीले लिनुपर्छ। जस्तै यो औषधि हामीले लियौँ होइन, अब यस्तै हामीले उहाँहरूसँग क्यान्सरको औषधिका निम्ति पनि हामीले सम्झौता गरिसकेका छौँ। हाम्रो चाहिँ वान हार्ट वान वर्ल्डको सूर्यजी यहीँ हुनुहुन्छ। अरू विभिन्न खाले औषधिका निम्ति पनि हामीले प्रयत्न गरिरहेको स्थिति छ। यो चाहिँ डेट एक्सपायर हुन एक वर्षभन्दा कम अवधिको औषधि हामीले लिँदैनौँ, एक वर्ष र त्योभन्दा बढीका औषधि हामीले चाहिँ त्यो ढङ्गबाट सहयोगका निम्ति हामीले अनुरोध गरिरहेका छौँ। यस्ता संस्थाहरू संसारमा कहाँ कहाँ छन् हामीले त्यो खोजिरहेका छौँ। यो चाहिँ हामीले विपन्न नेपालीहरूलाई स्वास्थ्य उपचारमा पहुँच वृद्धि गर्नका निम्ति गरेको प्रयत्न हो। यसलाई सकारात्मक ढङ्गबाट लिइदिनका निम्ति म अनुरोध गर्न चाहन्छु। र चाहिँ अरू क्षेत्र पनि हामीले फैलाउने कोसिस गरिरहेका छौँ। यसमा पत्रकार मित्रहरूको एकदमै ठुलो सहयोग छ। यो सूचना सकारात्मक ढङ्गबाट अथवा जे हो त्यही वास्तविक ढङ्गबाट बाहिर लैदिने। अब यो दुई चारवटा त छिटफुट त भइहाल्छ, त्यो आफ्नो ठाउँमा छ, तर चाहिँ यहाँहरूको धेरै महत्त्वपूर्ण सहयोग छ। त्यसका निम्ति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि डाइरेक्ट रिलिफलाई चाहिँ यो के अरे वान हार्ट वान वर्ल्डलाई र चाहिँ हाम्रो के अरे समन्वय शाखालाई, विभागलाई, सम्पूर्ण मन्त्रालयका मित्रहरूलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीहरू जो उपस्थित हुनुहुन्छ यहाँहरूलाई पनि यो चाहिँ खास चाहिँ सूचनाका निम्ति पनि यहाँहरूले सम्प्रेषण गरिदिन जरुरी हुन्छ। कुन अस्पतालमा उपलब्ध हुन्छ, कसरी उपलब्ध हुन्छ, यो कस्तो खालको औषधि हो भन्ने सूचना बाहिर गयो भने बिरामीको टेक केयर गर्ने मान्छेले अथवा समाजसेवीले थाहा पाउनुहुन्छ र यसको व्यवस्थाबाट लाभ लिने स्थिति बन्छ।